फाइनली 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 डब्लुडब्लुईको पनि केही लागेन। डब्लुडब्लुईले रेसलमेनिया 42को टिकटको प्राइस चाहिँ घटाइसकेको छ। अब कुरा गरौँ ब्रक लेसनरको बारेमा। ब्रक लेसनरको रेसलमेनिया 42मा अपोनेन्ट चाहिँ ओबा फेमी चाहिँ हुन्छ भनेर चाहिँ अहिले चाहिँ रिपोर्टले चाहिँ भनिरहेको छ। अब कुरा गरौँ वेड ब्यारेटको बारेमा। वेड ब्यारेटले चाहिँ भनिसकेको छ, म चाहिँ रेस्लिङ रिङमा चाहिँ आउन चाहिँ एकदमै तयार छु अनि म चाहिँ ड्रु म्याकेन्टायरसँग चाहिँ वान अन वान म्याच चाहिँ लड्नको लागि चाहिँ एकदमै तयार छु। ड्रु म्याकेन्टायर चाहिँ एकदमै ठुलो सुपरस्टार हो, एकदमै खतरा सुपरस्टार हो। म चाहिँ थाहा छैन कि म चाहिँ पहिलाको जस्तो पर्फर्मेन्स दिन सक्छु कि सक्दिनँ, तर पनि म चाहिँ म्याच लड्नको लागि चाहिँ एकदम तयार छु भनेर चाहिँ वेड ब्यारेटले चाहिँ भनेको छ। अब कुरा गरौँ डोमिनिक मिस्टेरियोको बारेमा। डोमिनिक मिस्टेरियोले चाहिँ भनिसकेको छ, फिन ब्यालर चाहिँ जजमेन्ट डेमा हुँदाखेरिसम्म चाहिँ राम्रो रन थियो। अब चाहिँ फिन ब्यालरको राम्रो रनको टाइम चाहिँ सकियो। म चाहिँ एकदमै धेरै खुसी छु कि जेडी मेकडोनल्ड चाहिँ मलाई चाहिँ फिन ब्यालरलाई चाहिँ एट्याक गर्नुको लागि चाहिँ सघायो भनेर चाहिँ डोमिनिक मिस्टेरियोले चाहिँ भनिसकेको छ। अब कुरा गरौँ जेली रोलको बारेमा। जेली रोललाई चाहिँ डब्लुडब्लुईले चाहिँ रेसलमेनिया 42मा चाहिँ ल्याउने चाहिँ पुरै कोसिस गरिरहेको छ। कि चाहिँ जेली रोलको चाहिँ म्याच गराउनेवाला छ कि चाहिँ म्याच भएन भने चाहिँ एपिरेन्स मात्रै भए पनि गराउनेवाला छ। अब कुरा गरौँ जेली रोलकै बारेमा। जेली रोल चाहिँ भोलिको स्म्याकडाउनमा पनि आउनेवाला छ अनि द मिजले चाहिँ भनिसकेको छ, भोलिको स्पेसल गेस्ट चाहिँ मेरो चाहिँ जेली रोल हुनेवाला छ भनेर द मिजले पनि कन्फर्म गरेर चाहिँ भनिसकेको छ। अब कुरा गरौँ भोलिको स्म्याकडाउनको बारेमा। भोलिको स्म्याकडाउनमा चाहिँ ऱ्यान्डी ओर्टन versus Cody Rhodes undisputed WWE championship WrestleMania 42को चाहिँ कन्ट्र्याक्ट साइन चाहिँ हुनेवाला छ। साथसाथै ड्रु म्याकेन्टायर पनि आउनेवाला छ, साथसाथै जेली रोल पनि आउनेवाला छ अनि कार्मेलो हाइज जस्तो सुपरस्टारहरू पनि एडभर्टाइज चाहिँ भएको छ। डब्लुडब्लुईले चाहिँ मे 23, 2026को दिन चाहिँ स्याटरडे नाइट मेन इभेन्टको सो चाहिँ गराउनेवाला छ, जसको टिकट चाहिँ डब्लुडब्लुईले चाहिँ मार्च 20, 2026देखिको चाहिँ बेच्नेवाला छ। अब कुरा गरौँ कोडी रोड्सको बारेमा। कोडी रोड्सले चाहिँ मार्च 16, 2026को दिन चाहिँ ड्रमस्टिक आइसक्रिमवालासँग चाहिँ कोलाबोरेसन चाहिँ गर्नेवाला छ, जसमा रहेको छ तिनवटा flavour, red, white and blackberry, यो तिनवटा फ्लेभरमा चाहिँ रहेको छ, जसको स्टक चाहिँ एकदम लिमिटेड टाइमसम्म मात्रै रहनेवाला छ। अब कुरा गरौँ डोमिनिक मिस्टेरियोको बारेमा। डोमिनिक मिस्टेरियोले चाहिँ भोलि आफ्नो ट्रिपल ए मेगा च्याम्पियनसिप चाहिँ एल भिकिङ्गो भन्ने सुपरस्टारसँग चाहिँ डिफेन्ड गर्नेवाला छ अनि यो म्याच चाहिँ नो डिस्क्वालिफिकेसन म्याच पनि रहेको छ। यो हप्ताको मन्डे नाइट रमा चाहिँ फिन ब्यालरलाई चाहिँ पुरै जजमेन्ट डेले चाहिँ एट्याक गरेको थियो। अब भोलिको यो डोमिनिक मिस्टेरियोको च्याम्पियनसिप म्याचमा चाहिँ स्योर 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 डोमिनिक मिस्टेरियो चाहिँ हार्नेवाला छ अनि फिन ब्यालर आएर चाहिँ त्यो म्याचमा चाहिँ हराइदिनेवाला छ। अनि त्यसपछि चाहिँ स्टिपुलेसन अनुसार चाहिँ डोमिनिक मिस्टेरियो चाहिँ कहिले पनि ट्रिपल ए कम्पनीमा चाहिँ जानेवाला छैन। अब कुरा गरौँ ला प्रिमेरा वुमेन्स वर्ल्ड च्याम्पियन स्टेफनी भाकेरको बारेमा। स्टेफनी भाकेरले चाहिँ भनिसकेको छ, लिभ मोर्गेन, त चाहिँ मेरो एटेन्सन पाउनुको लागि जति मलाई ट्याग गर्छस् गर, किनभने सोसियल मिडिया मात्र यस्तो ठाउँ हो जहाँ चाहिँ त नहलिकन बहादुरीको साथ चाहिँ मेरो नाम लिन सक्छस्। मलाई आशा छ कि त चाहिँ अहिले र रेसलमेनियाको बिचमा चाहिँ धेरै कुरा चाहिँ सिक्नेवाला छस् भनेर चाहिँ स्टेफनी भेकरले चाहिँ भनिसकेको छ। अब कुरा गरौँ ड्यान हाउजेनको बारेमा। ड्यान हाउजेनले चाहिँ भनिसकेको छ, मलाई चाहिँ अन्डरटेकरले हल अफ फेममा चाहिँ इन्डक्ट गर्नुपर्छ, किनभने अन्डरटेकरले चाहिँ मलाई हल अफ फेममा चाहिँ इन्डक्ट गरेन भने चाहिँ म अन्डरटेकरलाई चाहिँ भक्कु सराप्नेवाला छु। अन्डरटेकर चाहिँ एउटा हल अफ फेमर हो। अन्डरटेकर चाहिँ एउटा डार्क साइड क्यारेक्टर प्ले गर्ने सुपरस्टार हो। योभन्दा अगाडि पनि अन्डरटेकरले चाहिँ एउटा दामी स्पिच चाहिँ दिएको छ। त्यही भएर चाहिँ अन्डरटेकरले चाहिँ मलाई चाहिँ हल अफ फेममा चाहिँ इन्डक्ट गर्नुपर्छ भनेर चाहिँ ड्यान हाउजेनले चाहिँ भनेको छ। अब कुरा गरौँ केन्डल ग्रेको बारेमा। केन्डल ग्रेले चाहिँ आफ्नो इभल्भ वुमेन्स च्याम्पियनसिप चाहिँ भेकेट गरिसकेको छ। अब कुरा गरौँ जुलियाको बारेमा। जुलियाले आफ्नो वुमेन्स युएस च्याम्पियनसिप चाहिँ टिफनी स्ट्राटनसँग चाहिँ डिफेन्ड गर्नेवाला छ भनेर चाहिँ अहिले रिपोर्टले चाहिँ भनिरहेको छ। अब कुरा गरौँ आस्काको बारेमा। आस्काको चाहिँ रेसलमेनिया 42मा चाहिँ म्याच चाहिँ इयो स्काईसँग चाहिँ हुनेवाला छ भनेर एउटा रिपोर्टले चाहिँ भनिरहेको छ। अनि अर्को रिपोर्टले चाहिँ भनिरहेको छ, आस्का भर्सेस काइरी भर्सेस इयो स्काईको बिचमा चाहिँ ट्रिपल थ्रेट म्याच चाहिँ हुनेवाला छ भनेर चाहिँ अर्को रिपोर्टले चाहिँ भनिरहेको छ। अब कुरा गरौँ निकी ब्ल्याकहार्टको बारेमा। निकी ब्ल्याकहार्टले चाहिँ फाइनली डब्लुडब्लुईसँग चाहिँ साइन गरिसकेको छ। अब कुरा गरौँ एनएक्सटी सुपरस्टार टेटन प्याक्सीको बारेमा। टेटन प्याक्सीले चाहिँ भनिसकेको छ, म चाहिँ डब्लुडब्लुईको मेन रोस्टरमा आउनु चाहिँ 1000% चाहिँ तयार छु भनेर चाहिँ टेटन प्याक्सीले चाहिँ भनेको छ।